अन्यायमा परेकालाई न्याय दिने र पीडकलाई कानुनी कारवाहीको दायरामा ल्याउने प्रक्रियाको पहिलो खुड्किलो प्रहरी हो। प्रहरी अधिकृत नै विभिन्न नाता सम्बन्ध र आग्रह अनुग्रहले जेलिएपछि अपराधको निष्पक्ष अनुसन्धान नहुन सक्छ भनेर गृह क्षेत्रमा खटाइँदैन। तर प्रहरी अधिकृतहरूमा घरपायक जागिर रोज्ने र पहुँचका आधारमा सरुवा हुने प्रवृत्ति हावी छ।
बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरण सार्वजनिक हुँदा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख डिलीराज विष्ट मात्रै होइन, मुद्दा शाखाका इन्सपेक्टर एकेन्द्र खड्का पनि कञ्चनपुरकै थिए। इन्सपेक्टर खड्का त लामो समय कञ्चनपुर बसेर दाङ सरुवा भए पनि 5 महिनामै राजनैतिक पहुँच प्रयोग गरी गृह जिल्ला नै फर्किएका थिए। जिल्ला प्रहरी प्रमुखदेखि मुद्दा शाखाका इन्सपेक्टर स्थानीय नै भएकोले निष्पक्ष अनुसन्धान नै हुन नसकेको पीडित पक्षको दावी छ। प्रहरीकै तथ्याङ्क अनुसार 7 नम्बर प्रदेशमा मात्रै जिल्ला प्रमुखसहित 22 जना उच्च अधिकृत घरपायक अड्डामा कार्यरत छन्। कतिपय आफ्नै जिल्लामा अड्डा जमाएर बसेका छन्, जुन शान्ति सुरक्षा प्रभावित हुन नदिन उच्च अधिकृतलाई आफ्नै प्रदेशमा नखटाउने नेपाल प्रहरीकै नीति विपरीत हो।
सानो एउटा प्रमाण लोप भइदियो भने अनुसन्धानमा अहिले नै त्यही समस्या आइरहेछ। सानो प्रमाण लोप भयो भने गाह्रो हुन्छ। सङ्गठन सब पुरै लाग्दा पनि अहिले तपाईँको चाहिँ खास रिजल्ट दिन सकिरहेको अवस्था छैन। भन्दाखेरि त्यस्तो खालका नेग्लिजेन्सहरू हुन्छ कि आफ्ना सामाजिक सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू, गोत्रीय सम्बन्धहरू र भेगीय सम्बन्धहरू, जसलाई हामी चाहिँ डिफ्रेन्ट खालका टाइप्स अफ बायस भन्छौँ, ती बायसहरूले चाहिँ उसलाई निष्पक्ष भएर कामै गर्नु दिँदैन।
प्रहरी संगठनको आन्तरिक नीतिमा जवानलाई आफ्नै जिल्ला र उच्च अधिकृतलाई आफ्नै प्रदेशमा समेत नपठाउने उल्लेख छ। शान्ति सुरक्षा बहाल, अपराध नियन्त्रण र न्यायको पहिलो ढोका मानिने संवेदनशील निकायका अधिकृतलाई पहुँचका भरमा घरपायक जागिरमा पठाउँदा त्यसको असर संगठन र समाज दुवैले खेप्नु परिरहेको छ।
संगठन त कलङ्कित हुने नै भयो। राज्यलाई आउने भयो भने राज्यले यसलाई पुनर्विचार गर्नुपर्छ। हो, केहीहरू कम्पिटिसनको आधारबाट, छनौटको आधारबाट, उसको विशेषज्ञताको आधारबाट, उसको निष्पक्षता आधार, उसको विगतको काम गराइको हिसाबले लोकल प्रहरी केही राखौँ, केही एक्सपर्टहरू राखौँ। तर जुन हिसाबले अहिले राख्यो अत्याधिक मात्रामा लोकल प्रहरी जिल्ला पाएक, अञ्चल पाएक, क्षेत्र पाएक राखेका छ, यसलाई चाहिँ पुनर्विचार गर्नु आवश्यक छ।
संगठनकै नीतिलाई निष्प्रभावी पारेर सुरक्षा अधिकृतलाई घरपायक कार्यालयमा पठाउने प्रवृत्ति शान्ति सुरक्षाकै लागि घातक रहेको प्रमाणित भइसकेकाले यसमा पुनर्विचार गर्न गृह प्रशासनले ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।